हेलो नमस्ते सम्पूर्ण स्टुडेन्टहरूमा, म दिलीप सर। हजुरहरूलाई एउटा आज धेरै नै राम्रो इन्फर्मेसन के सेयर गर्न चाहन्छु भने आजबाट हाम्रो आधिकारिक फास्ट ट्र्याक हेल्थ लोकसेवा आयोगको वेबसाइट चाहिँ लन्च भएको छ र सबैजना विद्यार्थीहरूको इक्जाम दिने एउटा राम्रो प्लेटफर्म हुन्छ यो। प्लसमा नोटहरू हेर्नको लागि पनि राम्रो हुन्छ, जस कारणले गर्दा यो वेबसाइटबाट कसरी लगइन गर्ने भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउन चाहन्छु। सबभन्दा पहिला एउटा जुन ग्रुपमा म यहाँनिर एउटा यहाँ student form for website enrollment भनेर लिङ्क पठाएको थिएँ। यसमा अहिलेसम्म 16-17 जना स्टुडेन्टले चाहिँ विवरण पठाइदिनु भएको छ र उहाँहरूलाई चाहिँ मैले तपाईँको युजर आइडी र पासवर्ड जिमेलमा चाहिँ पठाइदिएको छु। आफ्नो जिमेलमा पासवर्ड र युजर आइडी चेक गर्नुहोला। त्यसपछि यो जुन देखिराख्नु भएको छ यहाँ फास्ट ट्र्याक एजुकेसन भनेर र तल एउटा वेबसाइट छ मेरो नामले, यसलाई यसरी तपाईँहरूले क्लिक गर्नुभयो भने यसरी खुल्छ यो, ठिक छ। यसरी खुलिसकेपछि यो वेबसाइट खुल्छ। त्यसपछि यहाँनिर क्लिक गर्नुहोला र यसमा दुईटा अप्सन आउँछ, एउटा जोइन र एउटा लगइन। तपाईँहरू यसमा लगइनमा क्लिक गर्नुहोला, ठिक छ। र लगइनमा क्लिक गरिसकेपछि तपाईँलाई जुन दिएको युजर आइडी थियो त्यो चाहिँ आफ्नो यसमा युजर आइडी चाहिँ राख्नुहोला र यहाँनिर पासवर्ड पनि राख्नुहोला, ठिक छ। अब जस्तो कि मैले एउटा युजर आइडी जुन छ त्यसले म लगइन गरिराखेको छु, हेर्नुहोला। यसरी लगइन गरेपछि लगइन चाहिँ खुल्छ है। र लगइन खुलिसकेपछि अब आजको जुन इक्जाम दिनुपर्ने छ यो चाहिँ यहाँनिर छ, स्टार्ट इक्जाममा जानुहोला। हेर्नु आज 25वटा प्रश्नको चाहिँ इक्जाम छ, यहाँनिर टाइम पनि सेट छ। तपाईँले अब यसमा क्वेसन हेरेर कुन अप्सन चाहिँ दिनुपर्ने हो त्यो चाहिँ यसमा सेलेक्ट गर्नु। जस्तै कि प्रश्न नम्बर 1 को चाहिँ मैले मान्नुहोस् कि बी चाहिँ सेलेक्ट गरेँ भने यहाँ हरियो बल्छ। यस्तै सबैमा सेलेक्ट गर्दै जानु, सेलेक्ट गर्दै जानुहोला र सबमिट गर्नुहोला, ठिक छ। सबमिट गरिसकेपछि तपाईँको कतिवटा सही मिल्यो 25वटामा यहाँनिर तपाईँको स्कोर आउँछ। अब तपाईँले के के गल्ती गर्नुभएको थियो यसको एन्सर हेर्न चाहनुहुन्छ भने यसरी भ्यू एन्सर गरेर हेर्नुहोला र यहाँनिर सबै क्वेसनको चाहिँ एन्सर सिट पनि आउँछ। अब यो चाहिँ किन बनाएको भन्दा त स्टुडेन्टले इक्जाम दिँदाखेरि उहाँले आफ्नो ड्यासबोर्ड चाहिँ यसबाट हेर्न सक्नुहुन्छ कि मेरो पर्फर्मेन्स कस्तो रहेको छ। त्यसकारण चाहिँ यो बनाउनु परेको वेबसाइट यो विद्यार्थीहरूको एउटा आफ्नो तयारीको लागि चाहिँ एकदमै राम्रो हुने भएको कारणले गर्दा वेबसाइट हामी बनाएको। आफ्नो संस्थाको पनि यसमा रेकर्डिङहरू राम्रो हुन्छ, प्लस विद्यार्थीले तयारीको लागि पनि प्र्याक्टिस गर्नको लागि चाहिँ एकदमै राम्रो हुने भएकोले हामी यसलाई आजबाट सञ्चालन गरेका छौँ। र तपाईँहरूको सहजताको लागि मोबाइलबाट अथवा ल्यापटपबाट पनि यही प्रोसेसले आफ्नो चाहिँ इक्जाम एटेम्प्ट गर्न चाहिँ सक्नुहुन्छ। आजको लागि मैले इक्जाम कसरी दिने वेबसाइटबाट भन्ने एउटा भिडियो बनाएँ र भोलिको दिनदेखि नोटहरू यसमा राख्नेछु। नोट पनि सजिलैसँग यसमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। केही गाह्रो पऱ्यो भने हाम्रो यही ग्रुपमा मेसेज गर्नुहोला।